दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ।
यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ त, आखिर सरकारले के गर्न खोजिरहेको छ वा के भइरहेको छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। रवि लामिछाने सम्भवतः यसको बारेमा पनि आज हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ भने अध्यक्ष बनेका नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओलीको यो कस्तो खालको कालो करतुत थियो, उनले कसरी जितेका थिए त भन्ने विषय पनि निकै महत्त्वपूर्ण छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। नवनिर्वाचित एमाले केन्द्रीय कमिटिको पहिलो बैठक आज। युवराज सफलको चेतावनी, रवि निर्दोष भएर छुटेका होइनन्, मैले चाहे भने भोलि नै लगेर खोरमा हाल्दिन सक्छु। सुप्रिम ठगी प्रकरण रवि लामिछानेलाई के राखेर अदालतले थुना मुक्त गर्यो त, आदेश दियो त? कारण यस्तो, वैदेशिक रोजगारीको क्षेत्रलाई व्यवस्थित बनाउन टास्क फोर्स बनाउने सरकारको नयाँ रणनीति। रासपा सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश। त्यस्तै छ, रवि लामिछानेलाई थुनामुक्त गर्न दिएको आदेशको के के कसरी र कुन कुन आधार हो त भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण। उच्च अदालतले के आधारमा रविलाई थुनामुक्त गर्न आदेश दियो भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण। गोकर्ण र योग्य संस्थापन इतरको आवाज बोकेर प्रवेश। महेश बस्नेत ओलीको रक्षाकर्ता बन्द बनेपछि एमालेको धाप मिल्यो, सचिव बने। सुरेन्द्र पाण्डे रूपान्तरणको एजेन्डा अघि सारे, आफै महासचिवमा हारे। ओलीको रणनीतिको फेरि पनि महासचिव शङ्कर पोखरेल छोरो जस्तै चापेर हिँडेको खुलासा। एमालेमा ओलीको पुनः अनुमोदन, विजयपछि ओली झन गरम र एमाले केन्द्रीय कमिटी ओलीको एक छत्र राज। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, किनभने देश विकास निर्माणको लागि सबै एकजुट जुट्नुपर्ने, वैकल्पिकहरू एक हुनुपर्ने भन्दै कुलमान घिसिङले आह्वान गरिसकेका छन्। कुलमान घिसिङले सबै वैकल्पिक एक नभएसम्म देशको विकास हुन नसक्ने, पुरानै राजनीतिक दलहरूको हाबी हुने, त्यो हाबी हुँदा उनीहरूकै राज हुने, उनीहरूले नै सत्ता सम्हाल्ने र हामीलाई फेरि अप्ठ्यारो पर्ने र देशको स्थिति, देशमा गाँसबास कपास, शिक्षा स्वास्थ्य लगायतका विकास क्षेत्रहरूमा केही प्रगति हुन नसक्ने कुलमान घिसिङले टिप्पणी गरेका छन्। सुप्रिम ठगी प्रकरण रवि लामिछानेलाई के आधार राखेर अर्थात् के गरेर थुनामुक्त गर्यो त? आउनुहोस् यसबारे चर्चा गरौँ। 1 करोड धरौटी र 2 करोड 74 लाख 84 हजार रुपियाँ बिगो माग दाबीमा। बुटवल सुप्रिम सहकारी संस्था रकम ठगी र सङ्गठित अपराधको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी का सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटवल इजलासले शर्तसहित थुनामुक्त गर्न आदेश दिएको छ। उच्च अदालतका न्यायाधीशद्वय वासुदेव आचार्य र तेज नारायण पौडेलको इजलासले जिल्ला अदालत रूपन्देहीले थुन चेकको क्रममा माग गरेको 1 करोड धरौटी लामिछाने पेश गरेको बिगो बराबरको 2 करोड 74 लाख 84 हजार रुपियाँको बैंक जमानत र कागज गराए थुनामुक्त हुन बाहिर आदेश दिएको थियो। लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीले बिगो बराबरको रकम बुझाएर थुना बाहिर बसेर मुद्दाको पूर्वपक्ष लड्न पाउनु पर्ने मागसहित दिएको रिट निवेदनलाई जिल्ला अदालतले दुवै प्रतिवादीहरूको हकमा भागमा कति बिगो कायम हुने भन्ने यकिन नभएकाले रिहा गर्न नमिल्ने एकै प्रकृतिको मुद्दा आदेश गरेको थियो। जस पश्चात दुवैजनाले उच्च अदालत तुलसीपुर बुटवल इजलासमा निवेदन दिएका थिए। प्रवादी र प्रतिवादी लामिछाने कि बिगोको हकमा दामा सहित हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको देखियो। आदेशमा भनिएको छ, बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चितता नै पहिलो प्राथमिकता देखिँदा निजले दिएको बैंक जमानत निम्न शर्तमा स्वीकार गरी मुद्दाको कारबाही अगाडि बढाउनु। अदालतले 5वटा शर्तसहित लामिछानेलाई थुनामुक्त गर्न आदेश गरेको हो र इजलासले जिल्ला अदालतमा थुनचेकका क्रममा माग गरेको धरौटी रकम 1 करोड स्वीकार्य गर्ने निवेदन साथ पेश गरेको बैंक जमानत 2,74,84,000 रुपियाँ बिगोका हकमा सुरक्षित गर्ने, व्यक्तिगत तथा संस्थागत रूपमा विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी दिने जिल्ला अदालतले 2082 साउन 26 गते आदेश बदर अदालतबाट फैसला हुँदा ठगबारे बमोजिम हुने नै हुँदा साथै फैसलाको बिगोमा हकमा पनि थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मजबुर भएर सोको कागज गरी लामिछानेलाई प्रस्तुत मुद्दाको रोहबरबाट थुनामुक्त गर्ने शर्तसहित धरौटी स्वीकार गर्ने आदेश गरेको छ। मुद्दामा प्रतिवादी रहेका जोशी थुनामै रहने भएका छन्। जोशीले उच्च अदालतमा दिएको निवेदन रिक्तपूर्वक पेश नभएकाले इजलासले संलग्न प्रमाणसहित निवेदन दिएका पुनर्विचारका लागि सङ्कलन मिसिल जिल्ला अदालतमा पठाउन आदेश दिएको हो। जोशीको हकमा आदेशमा भनिएको छ, मेरो हकमा दामाशाहीले कायम हुने बिगो बापत जमानत लिई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार आदेश गरी पाऊ भनी जमानतको छाया प्रति सहित अनुरोध गरिएको देखिएको हुँदा सो समेतको परिस्थितिमा विचार गरी 2082 असोज 26मा भएको सुरु जिल्ला अदालतको आदेश बदर गरिएको छ। पक्षले सकल प्रमाण सहित निवेदन दिएका पुनः विचार गर्नु भनी सङ्कलन मिसिल सुरु जिल्ला अदालतमा पठाइदिनु। जोशीले अदालतमा दिएको निवेदन रविको जस्तै भएको भए पनि हकमा पनि थुना मुक्त हुने आदेश आउँथ्यो। मुद्दाको बहस गरेका एक अधिवक्ताले भने अब उच्चको आदेशले फेरि जिल्ला अदालतमा गएर निवेदन सहित बिगो बराबरको बैंक जमानत पेश गरे रवि जस्तै थुनामुक्त आदेश हुने बढी सम्भावना छ। बिहिबार भएको बहसमा लामिछानेको तर्फबाट अधिवक्ता महेन्द्र प्रसाद पाण्डे, बाबुराम पाण्डे र डाक्टर नारायण दन्त कणेल, दिपेन्द्र झा, जोशीको तर्फबाट शिवप्रसाद पौडेल, मनोज कुमार चौधरी, रोचन जोशी, सहकारी वकिलको तर्फबाट महान्यायाधिवक्ता सन्देश श्रेष्ठ, सहायक न्यायाधिवक्ता बसन्त राज पोखरेल र जाहेजिरीवालाको तर्फबाट रञ्जीव घिमिरे बहस गरेका थिए। रिहाईका लागि उच्च अदालतका शर्त। जिल्ला अदालतबाट 2081 माघ 13मा सुरु थुनचेक बहसको क्रममा माग गरेको धरौटी रकम स्वीकार्य गर्ने, लामिछानेले पेश गरेको बैंक जमानत 2,74,84,000 बिगो हकमा सुरक्षित गर्ने, व्यक्तिगत वा संस्थागत रूपमा विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी गराउनु पर्ने, अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा साथै फैसलाले बिगोको हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मजबुर भएको सो कागज गरी प्रतिवादी रवि लामिछानेलाई मुद्दाको रहरबाट थुना मुक्त गर्नु सुरु जिल्ला अदालतको 2082 साउन 26 गतेको आदेश बदर गरिएको छ। भन्दै टोल टोलमा सुरक्षा दस्तावेज तयार पार्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका हुन्। उनले राज्य संयन्त्रमाथि विश्वास नभएको भन्दै उनले थपे, धोका पाउन सक्छौँ, आफ्नो सुरक्षा आफै गर्नुपर्छ, शान्ति सुरक्षा आफूले गर्नुपर्दछ। उनले एक हप्ताभित्र सुरक्षा टिम बनाउन निर्देशन पनि दिएका छन्। एक हप्ताभित्र सुरक्षा टिम बनाउनु, जेनजीको नाममा धाक धम्की आउन सक्छ, त्यसलाई ख्याल गर्नुपर्दछ। म बिनाको एमाले बनाउने सपना ध्वस्त भएको समेत बताएका छन् केपी शर्मा ओली। नेकपा एमाले नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओलीले आफू बिनाको एमाले बनाउने चाहना ध्वस्त भएको बताएका छन्। पार्टीका प्रतिनिधिहरूले 11औं महाधिवेशनबाट पुनः अध्यक्षतामा आफूलाई तेस्रो कार्यकालका लागि निर्वाचन गरेसँगै ओली बिनाको एमाले बनाउने चाहना ध्वस्त भएको समेत बताएका छन्। आफूलाई पार्टीको नेतृत्वबाट हटाउन भइरहेको षड्यन्त्र विरुद्ध अध्यक्षतामा विजय गराएर पार्टी प्रतिनिधिले जवाब दिएको समेत बताएका छन्। जेनजी आन्दोलनबाट सत्ताच्युत भएका ओलीले पार्टी महाधिवेशनले अध्यक्षतामा चुनेसँगै आफ्नो उपादेयता नसकिएको प्रष्ट भएको दावी बताएका छन्। उनले भने, मेरो बारेमा अनेक प्रकारका शक्तिहरू विभिन्न प्रकारका भ्रम फिजाउने, मनोवैज्ञानिक तान्त्र लगाउने तारस अनेक र अनेक प्रकारका जाल जेल षड्यन्त्र र किडन्तम यी सबै कामहरू गरिसकेका छन्। फेरि पनि तपाईहरूले मलाई ती सबै भ्रम ती सबै षड्यन्त्रहरूलाई, तिनका सबै कुचाहानाहरूलाई जवाब दिनुभएको छ। केपी शर्मा ओली बिनाको एमाले भन्ने जुन प्रतिक्रियावादीहरूको टेन्सा थियो त्यसलाई ध्वस्त पार्नु भएको छ। म तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। रातभर जागरण बसेर पनि मतदानमा सहभागी भएको भन्दै उनले महाधिवेशन प्रतिनिधिहरूलाई धन्यवाद दिएका छन्। पार्टीको नेतृत्वमा नयाँ नेतृत्व चयनका लागि भएको चुनावमा 2263 कुल मतदान मध्ये 2227 प्रतिनिधि मतदाताले सहभागी भएको प्रति अध्यक्ष ओलीले खुसी व्यक्त गरेका छन्। उनले महाधिवेशन नियमित प्रक्रिया भए पनि सजिलो काम चाहिँ नभएको बताएका छन्। साथै उनले देशभरका प्रतिनिधिहरूले सबै नेताको उचित मूल्याङ्कन गर्नै नसक्ने ठकुवा समेत गरे। जो सजिलो काम होइन, यस्तो सजिलो काम होइन, यस्तोमा जति राम्ररी गर्न खोजे पनि देशभरिका प्रतिनिधिहरूले सबै नेताको कामको मूल्याङ्कन उचित ढङ्गले गर्न सम्भव हुँदैन। केही केही अफवाहहरू चलेका हुन सक्छ, केही केही भ्रमहरू फिजाएका हुन सक्छ, त्यसैले पनि असर परेको हुन्छ। तर तपाईहरूले सकेसम्म विवेकको प्रयोग गर्ने कोसिस गर्नु।